सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल साउन 1 गते आइतबार, साउन शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2022 जुलाई 17 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
स्वास्थ्य बीमामा अस्पतालको अस्वाभाविक दाबी, पर्याप्त आधार बिना दाबी गरेको भन्दै पाटन अस्पताल र बीपी प्रतिष्ठानको झन्डै 3 करोड रुपैयाँको बिल अस्वीकृत, नक्कली बिल पेश गर्नेलाई कारवाही हुने।
प्रश्नपत्र लापरवाही गर्नेलाई त्रिवीको संरक्षण, सानालाई कारवाही गरेको देखाएर ठूलाको कमजोरी ढाकछोप।
आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनमा असफलता, पुँजीगत खर्च 57% मात्रै, राजस्व असुली पनि लक्ष्यभन्दा कम।
युक्रेनको निकोपोल शहरमा रुसको मिसाइल आक्रमण, कम्तीमा 37 जनाको ज्यान गयो, केही घाइते।
र विश्वकप क्रिकेट लिग 2 मा नेपाल नामिबियासँग 63 रनले पराजित।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानवाधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
आज साउन 1 गते आइतबार, साउन शुक्ल पक्षको चतुर्थी तिथि। कायाकैरनमा अब खबरको सिलसिला। पाटन अस्पतालको ललितपुरकी पूनम बुढाथोकीको औषधि उपचार बापत 63,079 रूपियाँ भुक्तानी दिन माग गर्दै गएको वैशाख 26 गते स्वास्थ्य बीमा बोर्डमा बिल पेश गरिएको छ। बिलमा बुढाथोकीलाई 5 mg को कार्बिमाजोल मात्रै 180 बट्टा दिएको उल्लेख गरिएको छ। एउटा बट्टामा 101 ट्याब्लेट हुने भएकाले बिल अनुसार बुढाथोकीले अस्पतालबाट 18,000 ट्याब्लेट लगेको बुझिन्छ। तर अस्पतालले 41 वर्षीय बुढाथोकीको रोग खुलाएको छैन। पिसाब, रगत लगायत परीक्षण गरिएको भनिए पनि त्यससँग सम्बन्धित कागजात पेश नगरिएको बोर्डले जनाएको छ। धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुलिखा खातुनको उपचार गराएको भन्दै 72,000 रूपियाँ भुक्तानी दावी गर्दै गएको वर्ष भदौमा बोर्डमा बिल पेश गरेको छ। तर कागजातमा आईसीयूमा भर्ना भएको हो होइन हो भन्ने प्रत्येक दिनको नर्सिङ चार्ट, अपरेसन गरेको भए ओटी नोट केही खुलाएको छैन। डाक्टर स्वास्थ्यकर्मीको दस्तखत र काउन्सिल नम्बर पनि समावेश नगरिएको भन्दै बोर्डले भुक्तानी रोकेको छ। बोर्डले प्रमाण नपुगेको आधार देखाएर पाटन अस्पतालको मात्रै झण्डै 3 करोड़ र बीपीको 2 करोड़ 82 लाख रूपियाँ भुक्तानी दिन अस्वीकार गरेको छ। पाटनले चालु आर्थिक वर्षमा मात्रै सोमबारसम्म 29 करोड़ 48 लाख रूपियाँ र बीपीले 15 करोड़ 74 लाख रूपियाँ दावी गरेका छन्। गएको आर्थिक वर्षमा बीपीले पेश गरेको बिलमा 40 देखि 50% मूल्याङ्कन बढी देखिएको बोर्डको भनाइ छ। बोर्डका अध्यक्ष डाक्टर सेनेन्द्र राज उप्रेतीले ढाडमा खटिरा आएको मान्छेको सिटी स्क्यान गरेको बिल पेश भएको बताउनु भएको छ। बढीमा 5,000 रूपियाँमा उपचार हुने कुइनाका लागि पनि 52,000 रूपियाँको बिल बनाइएको छ। उहाँले भन्नुभएको छ, कतिपय बिल मेडिकल काउन्सिलमा प्रमाणित गराउन पठाउनु पर्ने खालका छन्। उहाँका अनुसार बोर्डले आर्थिक वर्ष 2078-79 मा स्वास्थ्य बीमा बापत झण्डै 9 अर्ब रूपियाँ भुक्तानी गरेको छ। अघिल्लो वर्ष झण्डै 6 अर्ब रूपियाँ भुक्तानी गरिएको थियो। पाटन अस्पतालका निर्देशक डाक्टर रवि शाक्यले बोर्डमा नक्कली बिल पेश नगरेको दावी गर्नुभएको छ। बोर्डका अनुसार भुक्तानी दावी गर्न हरेक स्वास्थ्य संस्थाले बिरामीको ओपीडी वा इमर्जेन्सीको टिकट, भर्ना फारम, रेफर भएर आएको हकमा अनिवार्य रेफरल सिट, रेफरल सिटमा आधिकारिकता खुल्ने दस्तखत, काउन्सिल नम्बर समावेश गर्नुपर्छ। अस्पतालहरूले प्रमाण नपुगेका र नक्कली बिल पठाएको पाइए पनि बोर्डबाट अनुगमन र कार्यवाही भने हुन सकेको छैन। नेपाल मेडिकल काउन्सिलका अध्यक्ष एवं बीमा सम्बन्धी चुनौती समस्या समाधान सुझाव समितिका संयोजक डाक्टर भगवान कोइरालाले अस्पतालबाट झुटो विवरण पेश गरेको पाइए कार्यवाहीको दायरामा ल्याउने बताउनु भएको छ। समितिले गरिरहेको अध्ययनको रिपोर्ट यो हप्ता बुझाउँदैछौ, उहाँले भन्नुभएको छ। अहिले प्रमाण अपुग भएर रोकिएको बिलको भुक्तानी प्रमाणित भइसकेपछि मात्रै दिइनेछौ। उहाँले अस्पतालको बिल शंकास्पद देखिएकाले भुक्तानीमा कडाई गर्नुपर्ने बताउनु भएको छ। सरकारले 2072 साल चैत 25 गतेदेखि कैलालीबाट शुरू गरेको स्वास्थ्य बीमा कार्यक्रम अहिले 77वटै जिल्लामा लागू भइसकेको छ। 440वटा स्वास्थ्य संस्थाले बीमा कार्यक्रम बापत सेवा दिन्छन्। प्रति परिवार 5 जनासम्म 3,500 रकम तिरेको आधारमा वार्षिक 1 लाख रूपियाँसम्मको स्वास्थ्य सुविधा र थप प्रति सदस्य 700 का दरले रकम थपिए प्रति सदस्य 20,000 बराबरको सेवा थपिन्छ। अधिकतम सेवा सुविधाको सीमा 2 लाख अर्थात 10 जनाको परिवार सदस्य भएमा अधिकतम सेवा सुविधाको सीमा 2 लाखसम्म रहेको छ। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
द्वन्द्वकालीन घटनालाई मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन भनी दुई भागमा विभाजन गर्ने गरी सरकारले दर्ता गराएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकप्रति द्वन्द्व पीडितले असन्तुष्टि जनाएका छन्। कानून मन्त्री गोविन्द शर्मा कोइरालाले शुक्रबार प्रतिनिधि सभामा दर्ता गराएको बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकले पीडितको फौजदारी जवाबदेहिता साँगुरो बनाउन खोजेको उनीहरूको गुनासो छ। विधेयकमा हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैरकानूनी थुनामा राख्ने कामलाई मानवाधिकारको उल्लङ्घनको सूचीमा राखिएको छ। कुटपिट, अङ्गभङ्ग वा अपाङ्गता बनाउने, व्यक्तिगत सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी, घर जग्गाबाट निकाला वा अन्य किसिमका विस्थापन वा अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानून विपरीत अमानवीय कार्यलाई पनि विधेयकले मानवाधिकार उल्लङ्घनको सूचीमा राखेको छ। यसको अर्थ सूचीकृत जुनसुकै अपराधका पीडकलाई पनि पीडितको स्वतन्त्र सहमति वा क्षमादान दिन सकिन्छ। द्वन्द्वकालीन घटनालाई मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन भनी दुई भागमा विभाजन गर्ने गरी सरकारले दर्ता गराएको यो विधेयकप्रति द्वन्द्व पीडितहरूले नै असन्तुष्टि जनाएका छन्।
नेपाली कांग्रेसमा सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टी र सरकार सञ्चालनको कार्यशैलीलाई लिएर शेखर कोइराला पक्षीय पदाधिकारी आक्रामक बनेका छन्। सरकारको एक वर्षे कार्यकाल र पार्टी सञ्चालनको 6 महिने अवधिलाई लिएर असन्तुष्टि व्यक्त गर्नेमा महामन्त्री विश्वप्रकाश शर्मा पनि थपिनु भएको छ। केन्द्रीय कार्यसमिति बैठकमा हिजो महामन्त्री द्वय गगन थापा र शर्माले पहिलो पटक नेतृत्वको कार्यशैलीलाई लिएर गम्भीर प्रश्न उठाउनु भएको छ। जवाफमा देउवाले आफूलाई नखेद्न आग्रह गर्दै सबैलाई मिलाएर अघि बढ्न चाहेको बताउनु भएको छ। थापा र शर्माले पार्टी निर्णयका बारेमा मिडियाबाट मात्रै जानकारी पाउने गरेको भन्दै देउवाको कार्यशैलीको आलोचना गरेका थिए।
भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निम्तोमा अस्ति शुक्रबार नयाँ दिल्ली पुग्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भाजपाले मात्रै होइन भारत सरकारले पनि विशेष महत्त्व दिएको छ। काठमाडौँदेखि दिल्लीको विमानस्थल, होटल वा उहाँ पुग्ने कार्यक्रमहरू सबैतिर उहाँलाई विदेश मन्त्रालयका अधिकारीले साथ, स्वागत र सम्मान दिएको देखिन्छ। सरकारी उच्च पदस्थ अधिकारीहरूसँग पनि उहाँको एकपछि अर्को भेटघाट मिलाइएको छ। दिल्ली उत्रिए लगत्तै भारतीय विदेश सचिव विनय मोहन क्वात्रासँग भेट्नुभएका प्रचण्डले हिजो विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट्नु भएको छ। हिजो नै भाजपा विदेश विभाग प्रमुख विजय चौथावाईले आयोजना गरेको रात्रिभोजमा सहभागी भएका प्रचण्डले आज भाजपा अध्यक्ष नड्डासँग भेट्ने कार्यक्रम छ। काठमाडौँ फर्किनु अघि प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि प्रचण्डको भेट हुने सम्भावना छ। औपचारिक रूपमा मोदीसँग भेटको समय बाहिर आएको छैन, तर प्रचण्डको सचिवालय र भारतीय विदेश मन्त्रालयकै एकजना अधिकारीले मोदीसँग आज भेट हुने बताएका छन्।
प्रश्नपत्र निर्माणमा लापरवाही गर्नेहरूलाई छानबिन र कार्यवाहीको नाममा त्रिभुवन विश्वविद्यालयले ढाकछोप र संरक्षण गरेको छ। निजी कलेजको प्रश्नपत्र त्रिवीको परीक्षामा हुबहु सोध्ने, एक विषयको परीक्षामा अर्कै विषयको प्रश्नपत्र बनाउने र अघिल्लो वर्षकै प्रश्न सोध्ने 7 अध्यापकलाई कार्यवाही गरेको कार्यकारी परिषदले जनाएको छ। तर उनीहरूको नाम गोप्य राखेर त्रिवीका पदाधिकारीले संरक्षण गरेका प्राध्यापकहरूले गुनासो गरेका छन्। त्रिवी स्रोतका अनुसार कार्यवाहीमा पर्ने मध्ये 5 जना आंशिक प्राध्यापक हुन्। 2 स्थायी प्राध्यापकलाई सचेत मात्र गराइएको छ। प्रारम्भिक रूपमा प्रश्नपत्र तयार गर्न संलग्नहरूलाई कार्यवाही गरे पनि विषयगत समिति, परीक्षा समिति, डिन कार्यालय लगायत प्रश्नपत्र निर्माणमा सहभागी अन्य निकाय र त्यसका प्रतिनिधिलाई कुनै कार्यवाही गरिएको छैन। प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापकहरू हुँदाहुँदै प्रश्न निर्माण गर्ने जिम्मा किन आंशिक प्राध्यापकलाई मात्रै दिइयो? त्रिवीका एक प्राध्यापकले भनेका छन्, प्रश्नपत्र निर्माणमा मिलेमतो हुने गरेको यसले पनि पुष्टि गर्छ। पदाधिकारी समेत यसमा दोषी हुन्छन्। सानालाई कारवाही गरेको देखाएर ठूलाको गल्ती कमजोरी ढाकछोप गर्ने काम भइरहेको पनि उनले बताएका छन्। त्रिवीका उपकुलपति धर्मकान्त बास्कोटाले भने लापरवाहीमा संलग्नहरूलाई कठोर कारवाही गरिएको दावी गर्नुभएको छ। व्यवस्थापन संकाय बीबी अन्तर्गत असार 22 गते सञ्चालित अर्गनाइजेसन बिहेभियर विषयको प्रश्नपत्र निर्माणमा अध्यापकले मोडर्न नेपाल कलेज सोह्रखुट्टेको प्रिबोर्ड परीक्षामा सोधेको प्रश्नपत्र हुबहु डिन कार्यालयमा बुझाएका थिए। कार्यालयले जाँच बिनै हुबहु त्यही प्रश्नपत्र परीक्षामा सोधेको थियो। परीक्षा रद्द भएपछि डिन कार्यालयले छानबिन समिति गठन गरी ती अध्यापकलाई 3 वर्षसम्म परीक्षासँग सम्बन्धित काममा नलगाउने निर्णय गरेको थियो। स्नातकोत्तर तहको परीक्षामा अघिल्लो वर्षकै हुबहु प्रश्न सोध्ने 2 जना स्थायी अध्यापकलाई भने कार्यकारी परिषदले सचेत मात्रै गराउने निर्णय गरेको छ। अघिल्लो वर्षकै हुबहु प्रश्न सोध्ने अध्यापकलाई छानबिन र कारवाही गर्नुको साटो डिन कुसुम शाक्यले छानबिनमा चासो नै देखाउनु भएको छैन, जसले गर्दा कारवाहीका लागि सिफारिस नै गरिएन। डिन कार्यालयले कारवाहीका लागि सिफारिस नगरेपछि कार्यकारी परिषदले पनि उनीहरूलाई सचेत मात्रै गरेर छुट दिएको छ। प्रश्नपत्र लापरवाही गर्नेलाई त्रिवीको संरक्षण शीर्षकमा यो खबर कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
ल 1 2 1 2 1 2।
के सामान बेचेको हो 1 2 भन्दैछौ त?
सानीमा ब्याङ्कमा एक राखेपछि दुई हुने मुद्दती खाता भनेको क्या
ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको
हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ अनि 1 2 भएन त।
अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त?
किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ, साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ।
ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल।
अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि।
त्यो त म भनिहाल्छु नि।
आजै खोलौँ कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याजदर। थप जानकारीका लागि नजिकैको शाखा वा 98 0119 0119मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय।
सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोलु नेपाल ब्याङ्कमा जुनी भरिलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भरिलाई। कारोबार गर्न सक्छौ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्वास्थ्य बीमामा अस्पतालको अस्वाभाविक दावी, नक्कली बिल पेश गर्नेलाई कारबाही हुने, प्रश्नपत्र लापरवाही गर्नेलाई त्रिवीको संरक्षण, नेपाली कांग्रेसमा सभापति देउवाको कार्यशैलीप्रति चर्को आलोचना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आर्थिक वर्ष 2078-79 को विकास खर्च अस्वाभाविक न्यून देखिएको छ। कोरोना महामारी र विनाशकारी भूकम्प जस्ता संकटका बेला देखिएको खर्चको खराब स्थिति यसपटक सामान्य अवस्थामा समेत दोहोरिएको छ। राजनैतिक खिचातानी, सत्ता दाउपेच र सरकारको प्राथमिकतामा विकासका एजेन्डा नपर्दाको असर बजेट खर्चमा देखिएको हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार असार 31 गतेसम्ममा वार्षिक विनियोजनको 57.77% मात्रै विकास बजेट खर्च भएको छ। गएको आर्थिक वर्ष 2078-79 का लागि पुँजीगत शीर्षकमा 3 खर्ब 74 अर्ब 26 करोड रुपैयाँ बजेट छुट्याइएको थियो। तर अस्ति शुक्रबारसम्ममा 2 खर्ब 16 अर्ब 21 करोड 38 लाख रुपैयाँ बराबर मात्रै खर्च भएको देखिन्छ। गएको वर्षको कुल बजेट खर्च समेत लक्ष्य अनुरूप देखिँदैन। सरकारी तथ्याङ्क अनुसार शुक्रबार बेलुकासम्मको कुल बजेट खर्च सुरुवाती विनियोजनको झण्डै 80% बराबर छ। विकास खर्च बढी भएका मन्त्रालयका मन्त्री र कर्मचारीहरूमा विकासको आकांक्षा नहुनु र बजेट बनाउँदा अस्वाभाविक ढंगले रकम विनियोजन गर्नु न्यून पुँजीगत खर्चको मुख्य कारण रहेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्दराज पोखरेल बताउनुहुन्छ। पुँजीगत खर्च न्यून हुनुका पछाडि दशकौंदेखि जिम्मेवार ठानिएका दर्जनौ कारण अहिले पनि समस्याकै रूपमा रहेको पनि पोखरेलको भनाइ छ। विकास निर्माणका काम नभएका कारण पुँजीगत खर्च कम भयो भनेर सजिलै बुझ्न सकिने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पुष्पराज कणेल बताउनुहुन्छ। गएको आर्थिक वर्ष 2078-79 का लागि सरकारले कुल 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याएको थियो। लक्ष्य अनुसार बजेट खर्च हुन नसकेपछि यस वर्ष आय व्ययको पूर्वानुमान दुई पटकसम्म संशोधन गरियो, तर दुई पटक संशोधन गर्दा पनि लक्ष्य भने भेटिएको छैन। यस वर्ष राजस्व असुली पनि लक्ष्यभन्दा न्यून देखिएको छ। कर, गैरकर र अनुदान समेत गरी कुल 12 खर्ब 40 अर्ब 52 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा शुक्रबारसम्म 90.75% अर्थात् 11 खर्ब 25 अर्ब 75 करोड 72 लाख रुपैयाँ बराबर मात्रै उठेको छ।
यस वर्ष देशको बेरुजु 1 खर्ब 15 अर्ब रूपियाँ थपेर झण्डै 5 खर्ब रूपियाँ पुगेको छ। महालेखाको प्रतिवेदन अनुसार गएको आर्थिक वर्षमा मात्रै संघ, प्रदेश र पालिकाको लेखा परीक्षणबाट 1 खर्ब 15 अर्ब 5 करोड़ रूपियाँ बेरुजु कायम भएको छ। महालेखाले हरेक वर्ष सार्वजनिक गर्ने प्रतिवेदनमा बेरुजु बढेको देखिन्छ। प्रक्रिया नपुर्याइकन गरिएको खर्चलाई महालेखाले बेरुजु रकम भन्दै आएको छ। बेरुजु हुन नदिन कसले के गर्नु पर्ला भनेर हामीले महालेखा परीक्षकको कार्यालयका प्रवक्ता एवं नायब महालेखा परीक्षक बिन्दु विष्टलाई सोधेका छौं।
आर्थिक वर्षको अन्त्यमा पुँजीगत खर्च गर्ने प्रवृत्ति त्यसलाई अब कम गर्नु पर्यो, समयमै गर्नु पर्यो। निर्माण कार्य ठेक्का पट्टाका सबै ऐन कानुनले तोकेको अब सोझे खरिदलाई घटाउनु पर्यो। सोझे खरिदको चाहिँ धेरै ठुलो एमाउन्ट चाहिँ अब त्यसलाई हामीले रकमै तानेर अनियमित भनेको छ, किन ऐनले गरेको व्यवस्थाभन्दा फरक छ। त्यस्तै अब जिन्सी संरक्षणका कुराहरू भए ठुलो मात्रामा चाहिँ सरकारको पैसा खर्च गरेर किनेका जिन्सी सामानहरूको लगतहरू चाहिँ अद्यावधिक गरेर राखेको हुँदैन। कति ठाउँमा चाहिँ नगदै तुरुन्तै राजस्व जम्मा गर्नुपर्ने ठाउँमा चाहिँ त्यो हिनामिना गरेको अवस्था छ। काहीँ अब भुक्तानी दिँदाखेरि यो निर्माण कार्यका अरू विकास निर्माणका कामहरूमा चाहिँ भुक्तानी दिँदाखेरि नापीभन्दा अथवा बिलभन्दा बढी रकम भुक्तानी दिएको राजस्वमा चाहिँ आउनुपर्ने भन्दा चाहिँ अब फरक दरबन्दीहरू लगाएर चाहिँ घटी आम्दानी भएको, अब ट्याक्स एसेसमेन्ट गर्दाखेरि पनि त्यही अनुसारले लगेर ठुलो रकम चाहिँ सरकारलाई पाउनुपर्ने चाहिँ राजस्व चाहिँ त्यहाँ बाँकी रहेको त्यस्तो देखिन्छ। र त्यस्ता कामहरू गर्नु भएन र जिम्मेवार व्यक्ति जसलाई सरकारले चाहिँ अब जिम्मेवारी दिएको छ त्यो आर्थिक कारोबार गर्नलाई, उहाँहरूले चाहिँ आर्थिक वर्ष सुरु भएदेखि नै त्यस्ता कुराहरूमा चाहिँ पहिलो अडिटर त उहाँहरू नै हो नि त। कानुनले उहाँहरूलाई नै नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको आधारमा खर्च गर्ने र त्यसको लेखा राख्ने र आफैले पहिला परीक्षण गर्ने, त्यो कुनै काम गर्न आवश्यक छ कि छैन, त्यो काम चाहिँ कतिको कम खर्चमा गर्न सकिन्छ, कानुन बमोजिम गरेको छु कि छैन, अथवा एफिसियन्टली गरेकै गरेन, त्यही चाहिँ काम मेरो एउटा यो मेरो कार्यालयले यतिमा गर्छ, अर्कोले अझ कम खर्चमा अझ राम्रो गर्छ भने म किन नगर्ने भनेर उहाँहरू आफै एउटा चाहिँ सुरुको अडिटर कार्यालय आफै भएको हुनाले उहाँहरूले त्यो कुरामा चाहिँ ध्यान दिएर काम गर्नुपर्छ।
अर्को कुरा, आम नागरिकले नि, सेवाग्राहीले पनि म त्यो निकायबाट सेवा लिँदाखेरि त्यो निकायले बेरुजु नहोस् त्यो निकायको भनेर गर्न सक्ने कुरा चाहिँ के हुन्छ?
महालेखा परीक्षकले चाहिँ लेखा परीक्षण टोली खटाउनुभन्दा अगाडि पत्रिकामा, राष्ट्रिय दैनिकमा यो मितिदेखि हाम्रो टोली यतिवटा जिल्लामा खटिएर गइरहेको छ, तपाईँहरू त्यो जिल्लामा बस्नुहुने हैन पत्रकार, सर्वसाधारण, सेवाग्राही सबैले त्यहाँ काहीँ अनियमितता भएको छ, त्यस्तो केही जानकारी पाउनुभएको छ भने हाम्रो टोलीलाई चाहिँ सूचना उपलब्ध गराइदिनु होला। टोलीले लेखा परीक्षण गर्दाखेरि ती कुराहरूलाई पनि ध्यानमा राखेर परीक्षण गर्नुहुन्छ। विकास निर्माणका काम हुन्छन्, कतिपय कार्यक्रमहरू चाहिँ सबैलाई थाहा नहुन पनि सक्छ। हो त्यस्ता कार्यक्रमहरू केही आएका छन्, काहीँ विकास निर्माण तपाईँको टोल छिमेकमा, तपाईँको जिल्लामा, तपाईँको ठाउँमा त्यस्तो भएको छ र त्यो गरेको काम चित्त बुझ्दो छ कि छैन, पहिलो अडिटर त उहाँ जसले त्यहाँबाट सेवा लिनुहुन्छ सेवाग्राही हो नि त, आफू हिँड्ने बाटो चाहिँ राम्रो बनाएको छ कि छैन भने त्यो सरोकारवाला त सबैभन्दा पहिला त उहाँ हो, उहाँहरूले देखिरहनु भएको हुन्छ, त्यो उहाँहरूको आँखा अगाडि भइरहेको हुन्छ ती कामहरू। त्यो काम चित्त बुझ्दो छ कि छैन भन्ने कुरा हजुरहरूले चाहिँ हामीलाई, हाम्रो टोलीलाई जानकारी गराउनु होला भनेर पब्लिकली हामीले चाहिँ आह्वान गर्छौँ।
महालेखा परीक्षकको कार्यालयका प्रवक्ता एवं नायब महालेखा परीक्षक बिन्दु विष्टसँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौँ।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौँ।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौँ र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिङ्क्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौँ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosirofoods.com। Phone 9847379890, 9801079890।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जुम्लाका जडीबुटी व्यवसायी भीमबहादुर भण्डारीले 2048 सालदेखि विभिन्न पाटनमा यार्चा गुम्बा सङ्कलन गर्न थाल्नुभयो। सुरुको वर्ष 900 रुपैयाँमा किनेर काठमाडौँका व्यापारीलाई 1600 रुपैयाँ प्रति किलोमा यार्चा बेच्नुभयो। 2056 सालदेखि भने उहाँले सङ्कलन गरेको यार्चा चिनिया व्यापारीले खरिद गर्न थाले। उनीबाट पहिलो पल्टक चिनिया व्यापारीले प्रति किलो 5 लाख रुपैयाँमा यार्चा किनेका हुन्। कर्णालीका हिमाली जिल्ला डोल्पा, मोगो, जुम्लाका झण्डै 50 पाटनमा यार्चा गुम्बा पाइन्छ। यसका लागि यो वर्ष झण्डै 61,000 सङ्कलक विभिन्न पाटनमा गएको प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको तथ्याङ्क छ। यस वर्ष जेठ पहिलो हप्ताबाट सुरु भएको यार्चा सङ्कलनको काम साउन पहिलो हप्तासम्म रहने मन्त्रालयका सूचना अधिकारी निरज श्रेष्ठले बताउनुभयो। तर यार्चा अर्थतन्त्र चिनिया मागमा निर्भर छ। सरकारी पहल नहुँदा यार्चासहित धेरैजसो जडीबुटी अवैध रूपमा चीन निर्यात भइरहेको व्यवसायी भण्डारीले बताउनुभयो। सीमा क्षेत्र र काठमाडौँमा बस्दै आएका चीनका व्यापारीले यार्चा किनेर आफ्नो देश लैजान्छन्। उहाँले भन्नुभयो, चीनका सबै सामग्री निर्वाध रूपले नेपाल आउँछन्, तर हाम्रो परराष्ट्र मन्त्रालयले कूटनैतिक पहल नगर्दा सबै जडीबुटीको कालोबजारी भइरहेको छ। चिनिया व्यापारीले निर्धारण गरेकै मूल्यमा यार्चा बेच्नुपर्ने बाध्यता रहेको भण्डारीले बताउनुभयो। डोल्पाका जडीबुटी व्यवसायी अर्जुन बुढाका अनुसार चीनमा अहिले प्रति किलो 40 लाख रुपैयाँमा यार्चाको किनबेच भइरहेको छ, तर हामीलाई भने चिनिया व्यापारीले 18 लाखभन्दा बढी कहिल्यै दिएका छैनन्। उहाँले भन्नुभयो, हाम्रो उत्पादनमा उनीहरूको रेट हुन्छ, सरकारले नै मूल्य तोक्न सके सङ्कलन र व्यवसाय दुवैलाई फाइदा पुग्थ्यो। कर्णालीको यार्चा गुम्बा भाउ तोक्छन् चिनिया व्यापारी शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
काठमाडौँको बागमती, विष्णुमती, मनोहरा, गोदावरी लगायतका नदी तथा खोला किनारमा थुप्रै टहरा बनाएर बसेका सुकुम्बासीले हिउँदमा ढल र वर्षामा बाढीको समस्या भोग्नु परेको बारे विपिन भारद्वाजको प्रतिक्रिया छ। हरेक नयाँ सरकार आएपछि नयाँ भूमि आयोग गठन हुन्छ। पुरानो भूमि आयोगले अगाडि बढाएको सम्पूर्ण काम रद्द गरिन्छ अनि नयाँ थालनी गरिन्छ। सायद यस्तै अस्थिरताले गर्दा सुकुम्बासीको माग सम्बोधन हुन सकेको छैन। एकपटक गठन गरेको भूमि आयोगलाई राम्ररी काम गर्न दिएमा चाँडो समस्याको समाधान हुन्थ्यो कि? राम सेडाई भन्नुहुन्छ, नदीका छेउमा बस्ने सबै वास्तविक सुकुम्बासी नहुन पनि सक्छन्। गाउँमा घर जग्गा भएकाहरू पनि कतिपयले नदी किनार कब्जा गरेर बसेका छन्। वास्तविक पीडित चिनेर समस्याको समाधान थालिनुपर्छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 3 मेदीबुङका बुढापाकाले सहरका घर पसल कार्यालयबाट कुलोमा फसेको फोहोरको डंगुर पन्छाएको बारे इन्द्रनारायण श्रेष्ठ भन्नुहुन्छ, देशमा भएको राजनीतिक विसंगति र व्यतिथिको कारणले युवा पुस्ता विदेश पलायन भएका छन्। गाउँमा बुढापाका मात्रै छन् भन्ने ज्वलन्त उदाहरण हो यो। अनि यसै विषयमा गम्भीर दुवाडी भन्नुहुन्छ, फोहोर व्यवस्थापन गर्ने कुरामा जनप्रतिनिधिले चासो नदिँदा वृद्धहरूले दुःख पाएछन्। यस्तो समस्या जतासुकै छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी कायाकैरनमा। अब विदेशको खबर। युक्रेनको दक्षिणी शहर निकोपोलमा रूसले गरेको मिसाइल आक्रमणमा परेर 37 जनाको ज्यान गएको छ, केही घाइते भएका छन्। त्यहाँ पछिल्ला 3 दिन लगातार आक्रमणका घटना भएका छन्। रूसको लामो दूरीको क्रूज मिसाइल आक्रमणले मध्य शहर डिनिप्रोमा अन्तरिक्ष रकेट प्लान्टमा समेत क्षति पुगेको बीबीसीले जनाएको छ। आक्रमणबाट नजिकै रहेका आवासीय भवनमा पनि क्षति पुगेको छ। रूसको निशानामा आवासीय भवन तथा महत्वपूर्ण क्षेत्रहरू परेका छन्। यसैबीच रूस युक्रेन युद्धका कारण इन्डोनेसियामा भएको G20 समूहको बैठक समेत प्रभावित भएको छ।
अब खेल खबर। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल नामिबियासँग 63 रनले पराजित भएको छ। त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपाल नामिबियासँग पराजित भएसँगै छैठौं स्थानमा झरेको छ। स्कटल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली नामिबियासँग लगातार दोस्रो खेलमा हारेको हो। नेपाल पहिलो खेलमा नामिबियासँग 40 रनले पराजित भएको थियो। स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। हिजोको खेलमा जितका लागि 200 रनको विजय लक्ष्य पछ्याएको नेपाल 37 ओभर 5 बलमा 136 रनमा अल आउट भयो।
नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 38 रन जोडे। त्यससँगै टस जितेर पहिला ब्याटिङ गरेको नामिबिया 49 ओभर 2 बलमा 179 रनमा अल आउट भएको थियो। नामिबियाका कप्तान जेहार्ड एरास्मसले सर्वाधिक 53 रनको अर्धशतकीय पारी खेले। नेपालका कप्तान सन्दीप लामिछानेले 4 विकेट लिए। नेपालले आज अन्तिम खेल स्कटल्यान्डसँग खेल्दैछ।
सरकारले विलासिताका वस्तुको आयातमा झनै कडाई गरेको छ। विदेशी मुद्रा सञ्चित घटेर भुक्तानी सन्तुलनमा चाप परेपछि सरकारले गएको वैशाख 13मा विभिन्न 10 वस्तुको आयातमा बन्देश लगाउने निर्णय गरेको थियो। यो खबर संक्षेपमा हामीले प्रस्तुत गर्यौं।
न्याय परिषदले उच्च र जिल्ला अदालतका एक एकजना न्यायाधीशलाई पदमुक्त गर्न प्रधान न्यायाधीश समक्ष सिफारिस गरेको छ। यो सँगै एक हप्तामा 3 जना न्यायाधीश बर्खास्तीमा पर्नेछन्।
र सरकारी सार्वजनिक र गुठीका जग्गा छानबिन गर्न गठित जाँचबुझ आयोगका प्रतिवेदन मन्त्री परिषद बैठकमा पेश भएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठका अनुसार आयोगले बुझाएका 33 मध्ये 23वटा प्रतिवेदन शुक्रबारको मन्त्री परिषद बैठकमा पेश भएका हुन्। काया कैरनमा अब पालो उखानको।
साउने संक्रान्ति मानियो, बाँच्ने ढङ्ग जानियो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
स्वास्थ्य बीमामा अस्पतालको अस्वाभाविक दाबी, पर्याप्त आधार बिना दाबी गरेको भन्दै पाटन अस्पताल र बीपी प्रतिष्ठानको झण्डै 3 करोड रुपैयाँको बिल अस्वीकृत, नक्कली बिल पेश गर्नेलाई कारवाही हुने।
प्रश्नपत्र लापरवाही गर्नेलाई त्रिवीको संरक्षण, सानालाई कारवाही गरेको देखाएर ठूलाको कमजोरी ढाक्छो।
आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनमा असफलता, पुँजीगत खर्च 57% मात्रै, राजस्व असुली पनि लक्ष्यभन्दा कम।
युक्रेनको निकोपोल शहरमा रुसको मिसाइल आक्रमण, 37 जनाको ज्यान गयो, केही घाइते।
र विश्वकप क्रिकेट लिग 2 मा नेपाल नामिबियासँग 63 रनले पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा पुक्क भुँडी भएका एक नेता छन्। दर्के पानी परिरहेको छ। उनले सुरुवाल दोबारेर घुँडासम्म पुर्याएका छन्। सहयोगीले उनको जुत्ता हातमा बोकेका छन् भने नेतालाई छाता पनि ओढाइरहेका छन्। नेताको घुँडा घुँडासम्म पानी आएको छ। नेताले सडकको साटो किन खोलाको बाटो हिँडाएको भनेर सहयोगीलाई प्रश्न गरेका छन् अनि जवाफमा सहयोगी भन्छन्, कहाँ खोला हुनु नि हजुर, यही बाटो बनाइदिन्छु भनेर दुईवटा चुनाव जित्नु भयो होइन। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।
Call to cake.